प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
अगुवापन भाग 4, अगुवापनको इच्छा गर्नु। पहिलो तिमोथी 3 अध्यायको 1, 2, 7। यो भनाइ विश्वासयोग्य छ। यदि कुनै मानिसले बिशपको काम गर्न चाहना गर्छ भने त्यसले असल कामको इच्छा गर्छ। यसकारण बिशप चाहिँ कसैले दोष लगाउन नसक्ने, एउटै पत्नीको पति, संयमी, समझदार, सम्मानित, अतिथि संस्कार गर्ने, सुयोग्य हुन्, मतवाला र रिसा होइन, विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने, छोराछोरीलाई आदरपूर्वक आज्ञा पालन गर्न सिकाउने, बाहिरकाहरूका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ। यस खण्डमा यदि कोही बिशप वा लिडर हुने इच्छा गर्छ भने पावलले दुईवटा कुरा उल्लेख गरेका छन्। पहिलो, बिशपको काम गर्ने चाहना गर्छ र दोस्रो चाहिँ इच्छा। असल कामको लागि चाहना र इच्छा गर्नको लागि आफ्नो कमजोरीका कुरालाई, स्वभावलाई मारेर ख्रीष्टको जस्तै चरित्र निर्माण हुनु, वचन आधारित जीवनशैली, प्रभावकारी नेतृत्व विकास गर्ने, परमेश्वरसित ताजगी सम्बन्ध राख्नु हो। येशू ख्रीष्टले मत्ती 20:26 भन्नुभयो, जो तिमीहरूमा ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्छ। अगुवाको आकांक्षा, असल कामको चाहना र इच्छा गर्ने हृदय हुनुपर्दछ। मण्डलीमा अगुवाको खाँचो छ र यदि कसैले चाहना गर्छ भने मण्डलीले त्यो व्यक्तिलाई उत्साह दिनु पर्दछ।